विद्यालय पूर्व विद्यार्थी समाजको कार्यालय उद्घाटन समारोहमा उपस्थित हुनुभएका यहाँहरू सबैलाई हार्दिक अभिवादन तथा स्वागत गर्दछु। यो धेरै लामो प्रयासपछि यो सङ्कटको बेलामा हामीले कार्यालय सञ्चालन गर्ने अवस्थासम्म पुगेका छौँ। यो खुसीको कुरा हो। कस्तो हुँदो रहेछ भने म एउटा सानो एक मिनट अतिरिक्त समय लिएर अनिखेर म कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु। विद्यालय र त्यो विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरू बिचको सम्बन्ध कहिले पनि टुट्दो रहन्छ र पुरानो हुँदो रहन्छ। ती कहिले पनि नटुट्ने सम्बन्धले नै हामीलाई यहाँ जुटाएको छ। मैले अनुभव गरेको कुरा के भने मान्छे विद्यार्थीहरू यहाँ विद्यालयबाट अध्ययन गरेर सफलताको शिखरमा पुग्दाखेरि पनि उसले विद्यालय नै सम्झेको हुँदो रहेछ। अनि जो मान्छेले अलिकति जीवनमा केही भण्डर खायो, दुःख पायो भने पनि उसले विद्यालय नै सम्झेको हुँदो रहेछ। यसको कारण के रहेछ भनेदेखि सफल भयो भने उसले मैले विद्यालयमा सही शिक्षा पाएँ, मलाई मेरा शिक्षकवर्गहरूले सही शिक्षा दिनुभयो, उहाँहरूले देखाएको बाटो मैले अनुसरण गरेँ, त्यस कारण म सफल भएँ भन्ने हुँदो रहेछ। अनि असफल हुनेहरूले मैले शिक्षकहरूले सिकाएको कुरा सिकिनँ, राम्रोसँग पढिनँ, उहाँहरूले देखाएको बाटो हिँडिनँ, त्यस कारण मैले यस्तो भएँ भन्ने हुँदैन। त्यसो सुख पाए पनि, दुःख पाए पनि, सफल भए पनि, असफल भए पनि विद्यालयसँगको नाता कायमै रहन्छ। हामीले यही नातालाई अझ मजबुत बनाउनको लागि पूर्व विद्यार्थी समाज गठन गरेका हौँ। अनि उद्देश्य के भने कुनै पनि विद्यार्थीहरूले अहिले भावी विद्यार्थीहरूले असफलता चाख्नु नपरोस्, असफलता बिहोर्नु नपरोस्, भण्डार खानु नपरोस्, उनीहरू सफल मात्रै भइराखोस्, त्यो उद्देश्यमा केन्द्रित हुने गरी यो विद्यार्थी समाज गठन भएको हो र हामी त्यसमा दृढतापूर्वक लागि पर्नेछौँ, आफ्नो किसिमबाट सकेको जति। यति भने समाज गठनको उद्देश्य यतिमा मैले टुङ्ग्याएँ। अब म कार्यक्रमलाई औपचारिकता दिन चाहन्छु। यस कार्यालय उद्घाटन समारोहको अध्यक्षता गरिदिनु हुनको लागि अथवा सभापतित्व ग्रहण गरिदिनु हुनको लागि अरुणोदय पूर्व विद्यार्थी समाजका अध्यक्ष श्री त्रिलोचन पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन गोकर्णेश्वर नगरपालिकाका प्रमुख श्री सन्तोष चालिसेज्यूलाई अनुरोध गर्दछु। आसन ग्रहणकै क्रम जारी छ। समाजका सल्लाहकार तथा गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री मनोज कुमार ढुङ्गाना सायद उहाँ हुनुहुन्न जस्तो छ।
के गर्ने हो?
त्यस्तै वडा नम्बर 9 का अध्यक्ष तथा सल्लाहकार राजीव थापा, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री दीपक रिसाल, यस विद्यालयका प्रधानाध्यापक कृष्णप्रसाद नेपालज्यू, नेपाल संस्कृत विश्वविद्यालयका प्राध्यापक डाक्टर श्रीराम अधिकारीज्यू, उहाँलाई मैले आसन ग्रहणको लागि आग्रह गरेँ, यहाँ अगाडि नै आउन अनुरोध गर्दछु। त्यसै गरी यज्ञटोल जगटोल सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष श्री सुदर्शन सिग्देल।
अरुणोदय माध्यमिक विद्यालय पूर्व विद्यार्थी समाज आरुबारीको कार्यालय उद्घाटन समारोहका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, शिक्षकवर्ग तथा समाजका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण गण्यमान्य महानुभावमा हार्दिक अभिवादन। पूर्व विद्यार्थी समाजको तर्फबाट आधा शताब्दीभन्दा लामो इतिहास बोकेको अरुणोदय माध्यमिक विद्यालय पूर्व विद्यार्थी सङ्गठित भएर विद्यालय सेवाको लागि संस्थागत रूपमा एकताबद्ध भएको गौरवशाली दिन अथवा क्षण हो आज। यो महान कार्यको शुभारम्भ गर्ने सौभाग्य हामीलाई प्राप्त भयो र यसका लागि हामी सबै गौरवान्वित भएका छौँ। विश्व महामारी रूपमा फैलिरहेको कोभिड-19 को महामारीका बीच सीमित छलफल, सहकार्य र प्रतिबद्धताले नै हामी आज कार्यालय उद्घाटनको अवस्थामा आइपुगेका छौँ। यो समारोहको हाम्रो निमन्त्रणलाई स्वीकार गरेर उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक अभिवादनसहित न्यानो अभिवादन गर्दछु। अरुणोदय पूर्व विद्यार्थी समाजको उद्देश्य विद्यालयको स्तर वृद्धिको लागि पूर्व विद्यार्थीहरूबीच पुनः सम्बन्ध स्थापित गरेर सहकार्य गर्ने रहेको छ। विद्यालय व्यवस्थापन समिति, शिक्षक, कर्मचारी र विद्यार्थी भाइ बहिनीहरूसँग निरन्तर अन्तर्क्रिया गरी विभिन्न कार्ययोजनाहरू ल्याएर र हाम्रो स्कुल व्यवस्थापन समिति र सँग छलफल हामी गहन छलफल गरेर हाम्रो पूर्व विद्यार्थी काम गर्नेछ। यसमा
नमस्कार।
हाम्रो कुनै नाफाको स्वार्थ छैन। पूर्व विद्यार्थी समाजको कुनै नाफाको स्वार्थ छैन।
हिजो के को छ यहाँ सोधिरहेको थियो।
हामीलाई गरी खान सक्ने बनाउने विद्यालयले अरू हजारौं विद्यार्थीहरूलाई गरी खान सक्ने बन्नुपर्छ।
अब जानु पऱ्यो, त्यो नापमा नक्सा सक्सा सब तयार छ, सब बनाउनु माया माया त्यो तयार छ, नाप
यसको लागि विद्यालयको मात्र प्रयासले पुग्दैन, हामी सबैको सहकार्य आवश्यक छ। यस उद्देश्य पूर्तिका लागि पूर्व विद्यार्थी समाज गठन भएको जानकारी गराउन चाहन्छु।
यस्तो मौका जुटेको छ ल भेट हुन्थ्यो। गुरु जाओस् जाओस्
नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमोस्ते।
बाल्नु पर्छ,
शुभं भवतु कल्याणम् आरोग्यं सम्पदा आत्मबुद्धि प्रबोधाय दीपज्योतिर्नमोस्तुते।
त्यहाँ पूर्व फर्केर बाल्नुपर्छ, पश्चिम फर्केर बाल्नुपर्छ।
ॐ भव दीर्घायु आयुर्भव सुगतस्त्वदेहे पुरी भवाहनः।
जुन यो त्रिलोचन दाई, रूपक यो टिमले एउटा चाहिँ हाम्रो पूर्व विद्यार्थीहरूको चाहिँ एउटा जमघट राख्नु पर्यो। यसले चाहिँ हाम्रो पहिलाको जुन बचपन जुन छ त्यो चाहिँ बिर्सिनै नसक्ने रहेछ। त्यही भावना, त्यही अनुरूप नै यो पूर्व विद्यार्थी समिति गठन भएको हो। र हामी यहाँ आउँथ्यौँ, पढ्थ्यौँ, यहाँका गुरुहरू, यहाँका हामी सबै यहाँका वरिपरिका छरछिमेकदेखि लिएर यो नगरपालिकाभित्र धेरैजसो बौद्ध नजिकको महाबौद्धसँगको सबैको समन्वय यहाँ हुन्थ्यो र हामी सबैसँग अब त्यो समन्वय हुँदै जान्थ्यो। यो चाहिँ एउटाले जमघट नगरिदिकन नहुने अवस्थामा थियो। अब हाम्रो यो किसिमको भेटघाट हुने चाहिँ रहन्छ र अब अहिले जुन कार्य समितिले गरेको छ पूर्व विद्यार्थीहरूले भनेर यो जमघट हो। यो कोभिडको बेलामा पनि यति यति कार्यक्रम गर्दै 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 गर्दा हुँदा हुँदा कार्यालय नै अफिसै रहने भयो। अब अफिस रह्यो भनेपछि त तपाईँहरू हामीहरू जुन बेला आएर पनि सम्पर्क, कसलाई सम्पर्क गर्न सकिन्छ आफ्नो साथीहरूसँग, त्यो पनि रह्यो। र कुनै यो स्कुललाई हामीले अब कुनै सुझाव दिनुपर्ने छ, अहिले म यहाँको अध्यक्ष छु, यहाँ सर हुनुहुन्छ प्राध्यापकज्यू, अब हामीले सक्ने जति गरिरहेछौँ, त्यसमा पनि तपाईँहरूले एउटा सुझाव दिनुभयो। आफू पढेको स्कुल, आफूले माया गरेको, यहाँबाट शिक्षा हासिल गरेर आफ्नो ठाउँमा कतै कतै आफ्नो कर्म ठाउँमा पुग्नुभएको महिलाहरू पनि हुनुहुन्छ, दिदीबहिनीहरू, उहाँहरूलाई पनि मैले चाहिँ सहभागी हुने चाहिँ, किनकि केटा मान्छेहरू चाहिँ धेरै जसो यहीँ स्थानीय भएर यहीँ बसेर कोही अब धेरै जसो त विदेश गएको पनि देखेँ मैले। अब मेरै ब्याचकोहरू त धेरै विदेश रहेछन्, अब अमेरिका, क्यानाडा, इङ्ल्यान्ड, अस्ट्रेलिया गएर छन्। अब त्यस्तो पनि छ, त्यो पनि जोडिने अहिले हाम्रो सोसियल मिडियाबाट छ। त्यस कारण यो चाहिँ एउटा यस्तो रहेछ कि कहिले बिर्सिन नसक्ने चाहिँ हाम्रो स्कुल लाइफ चाहिँ रहेछ। कलेज जाँदाखेरि त अब धेरै मान्छेको त्यो जमघट हुने सम्भावना अलिक कम हुँदो रहेछ। अब त्यो चाहिँ ठाउँ ठाउँ फरक फरक भएर आफ्नो जिल्लादेखि लिएर त्यो अर्को छ भने यहाँका स्थानीयहरू यहीँकै बसोबास गरेर यो बेलामा बसेर हामीले साथी जुन हामी सँगसँगै पढ्यौँ, शिक्षा लियौँ, यहाँबाट जुन ठाउँमा हामी काम गर्दैछौँ त्यसको लागि पनि एउटा मद्दत पनि हुँदो रहेछ। तपाईँहरू हामी एकजुट हुँदाखेरि यो स्कुललाई फेरि अझ अगाडि बढाउन पनि सकिन्छ। अर्को एक ठाउँमा जग्गा ल्याएको छौँ हामीले, त्यो जग्गामा पनि भवन बन्दैछ, यसलाई सबै मिल्यो भने +2 चलिरहेछ, यसलाई अझ हामीले गर्न सक्छौँ। कतिले सुझाव दिने ठाउँमा पुग्नु भएको छ। त्यस कारण अब हामीले चाहिँ यो किसिमको बिर्सिनै नसक्ने अवस्थाको यो हाम्रो बचपन यहाँ बिताएको हामीले र हाम्रा यहाँको अघि पनि कुरा निस्क्यो शिक्षकहरू, गुरु भनेको के रहेछ भने आमा बुवा पहिला, त्यो पछि शिक्षकै रहेछ कि हामीलाई चाहिँ कुन ठाउँमा हामीलाई कतिले अब यहाँ भने नि अघि कुरा निस्केर पढेर भन्नुभयो कुट्थे पनि त्यो त हाम्रै लागि रहेछ नि त। अहिलेको हामीले त सम्झ्यौँ त होइन, त्यो बेला कुट्यो भने हामी रिसाउँथ्यौँ, तर हामीलाई त अहिले झलझल आउँछ, अझ हामीलाई अझ बढी कुट्ने त होइन, सम्झाएको भए अझ पनि हामी अझ पढ्थ्यौँ होला, कहाँ पुग्थ्यौँ होला। त्यही पनि अब आफ्नो ठाउँबाट यो स्कुल र आफ्नो एउटा नजिकको स्थानीय स्कुल, यो सामुदायिक स्कुल हो, हामी यहीँ पढेर यहाँ त शिक्षकहरूले त हामीलाई फ्रीमा पढाउनु भएको रहेछ, पढ्नु आफै भोलिन्टियर गरेर यहाँ पढाउनु हुन्थ्यो, त्यसरी हामीले शिक्षा ल्यायो। अहिले त अब धेरै शिक्षा यो स्कुलहरू पनि खोलेका छन्। त्यस कारण यो भएर अब म चाहिँ एउटा के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ एकचोटि चाहिँ एउटा पिकनिकको आयोजना होस्, अलिकति यो कोभिडको कम भएपछि सबैजना जमघट हुँदाखेरि त्यो रमाइलो त्यो बेलाको कुराहरू गर्दा र त्यो 16-17 वर्षसम्मको चाहिँ चिज चाहिँ बिर्सिनै नसक्ने हुन्छ। जस्तो 16 वर्षसम्म तपाईँलाई हामीलाई बुवा आमाले के खान दिएको थिए त्यो मात्रै अहिले पनि हामीलाई चाहना हुन्छ, त्यही मकैको टमाटर, त्यही तपाईँको अब घरमा खाजाहरू खानाहरू त्यही नै हामीलाई अहिले स्वाद आउँछ। हामीलाई कुनै स्वाद लाग्छ त त्यो ह्यामबर्गहरू पिज्जाहरू खानु मन लाग्दैन, त्यो बच्चामा जे छ त्यो चाहिँ साथी पनि त्यही बेला सम्झे, खाना नि त्यही, त्यही नै हामीलाई सम्झँदाखेरि रमाइलो लाग्दो रहेछ। यो जुन वातावरण बनाइदियो भने यो पूर्व विद्यार्थीका कार्य समितिका साथीहरूलाई म धेरै धेरै धन्यवाद दिँदै म अर्को ठाउँमा नै जानुपर्ने भएर चाँडै रिक्वेस्ट गरेँ मैले बोल्नलाई भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।
आज यो समाजलाई म एकदमै धन्यवाद दिन चाहन्छु र मैले पनि मलाई त्रिलोचनजीले हामीसँगै बसेर सहयोगी उच्च माध्यमिकमा पनि हामीले उद्घाटन गर्न खोजेका थियौँ, त्यसको राम्रो जान सकेन र यसको बिचमा पनि खड्किरहेको थियो र यसको केही न केही गर्नुपर्छ भन्ने उहाँको एउटा मनसाय थियो र तपाईँहरू सबैजना जुटेर जुन एउटा समाज गठन भयो भूतपूर्व विद्यार्थीहरूको समाज चाहिँ यसले एउटा आत्मीयता भावना र एउटा विकासमा र आफूले गरेका योगदानलाई हिजो पढेको स्कुलबाट नयाँ अभियानमा कहीँ जोड गर्न भेटघाट गर्ने अवसर पनि मिल्ने एउटा थलोको रूपमा विकास गरेको हुनाले यो समाजले आफ्नो महत्त्वपूर्ण भूमिका जुन खेलेको छ र यसले अझ राष्ट्र निर्माण र विकासमा पनि योगदान दिन्छ भन्ने मैले विश्वास गरेको छु। किनभने यो स्कुलबाट पढेर जाने मान्छेहरू धेरै ठाउँमा ठुल्ठुला ठाउँमाहरू पुग्नु भएको छ र विशेष गरी विदेशमा त दिव्यजीले भनिसक्नुभयो, विदेशतिर पनि साथीभाइहरू हुनुहुन्छ र यसलाई अझ यसको विकास स्तरोन्नति कसरी गर्न सकिन्छ भन्ने कुराको सोचका साथ र आफ्नो जीवनमा आफूले योगदान के दिन सकिन्छ भन्ने तपाईँहरूले जुन जमर्को गरेर उभिनुभयो, तपाईँ सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु। र तपाईँहरू नै यो समाजको लागि एउटा हामीलाई पनि एउटा मार्गदर्शकको रूपमा केही न केही तपाईँले यो बाटो डोराउने काममा तपाईँले योगदान रहनेछ। यिनै भनाइहरू राख्दै आफ्नो भनाइ अन्त गर्छु।
सुदर्शन सिग्देलज्यू, मेरा दुईवटा छुटाउनु नहुने यहाँ गुरु पनि देखाएको छु। म 56 सालको विद्यार्थी पनि हुँ। जीवन सर, सुभाष सर लगायत मेरा सम्पूर्ण दाजु तथा भाइहरू र यस संस्थाका अब पदाधिकारीज्यूहरू सम्पूर्णमा बिहानी पखको नमस्कार। सुरुमै हाम्रो स्वागत मन्तव्यमा मेरा दाजुले पनि नाफा नोक्सानको हिसाब हुँदैन भनेर भन्नुभएको छ, तर मलाई अलिकति के लाग्छ भने हामीले अलिकति नाफा नोक्सानका कुरा गरेर यो संस्था अलिकतिको प्रादुर्भाव भयो, यसको सुरुवात भएको हो। किनभने नाफा हुनुपर्छ जस्तो लाग्छ मलाई। नाफा चाहिँ व्यक्तिगत रूपमा चाहिँ हुनुहुन्न, सामुदायिक रूपमा हुनुपर्छ, सामाजिक रूपमा हुनुपर्छ। हामीले अहिले सुरुमा कृष्ण सरले अहिले पनि अलिकति ड्राइभ गर्नुभयो, यो संस्था सुरुवात हुनमा उहाँको पनि योगदान छ। सुरुमा हामी बसेर एउटा सामान्य मिटिङ गर्दा चाहिँ हामीले नाफा नोक्सानको हिसाबै गरेर गरेको हो। यहाँ भूतपूर्व विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरू अहिले 101 ठाउँमा हुनुहुन्छ, 101 दर्जामा हुनुहुन्छ र 101 अब्बल ठाउँमा हुनुहुन्छ। उहाँहरू दिन सक्ने हैसियतमा हुनुहुन्छ, तपाईँहरू सबै दिन सक्ने हैसियतमा हुनुहुन्छ। स्कुललाई केही चाहिएको छ हो, त्यो कुरा लिन पनि यो संस्था चाहिँ प्रादुर्भाव भएको म यहाँहरूलाई जानकारी गराउँदछु। यहाँहरू दिन सक्नुहुन्छ बौद्धिक रूपमा, आर्थिक रूपमा, अन्य रूपमा, विभिन्न पदमा हुनुहुन्छ, विभिन्न अब सामाजिक क्षेत्रमा अग्रणी भूमिकामा यहाँहरू रहनुहुन्छ। ती कुराहरूको योगदान होस् भनेर पनि यो सङ्गठन, यो समाजको गठन भएको यहाँहरूलाई म जानकारी गराउँदछु। र एउटा यस्तो रहेछ, अहिले हामीले यो सामाजिक योगदानमा जाने क्रममा यो जिन्दगीको भागदौडमा अहिले हामीलाई लागेका, मलाई पर्सनल्ली फिल भएको कुरा चाहिँ अहिले धेरै कुरामा, जस्तो अस्ट्रेलियामा एउटा नर्सले तपाईँको रिसर्च गर्यो अरे, 90जना एकदम हाई प्रोफाइलको व्यक्तिहरू भनौँ न, उनीहरू चाहिँ क्यान्सरबाट पीडित भएर लास्ट स्टेजमा पुग्दाखेरि जिन्दगीसँग त लास्टमा के कुरा गुमाइस् भनेर सोध्छ उसले। उसले एउटा क्वेसन टुटी एउटा लास्टमा उसले सबैले 90जना त्यो हाई प्रोफाइल व्यक्तिले एउटा कुरा भन्छ, त्यो के थियो भने मैले चाहिँ मेरो बाल्यकालका साथी, मेरो स्कुल पढ्दाको साथी चाहिँ मैले अन्तिमसम्म मसँग साथै थिएन, मैले त्यही कुरा मात्र जिन्दगीमा मिस गरेँ, मैले अरू कुरा केही पनि मिस गरिनँ भन्दो रहेछ क्या। भनेपछि हामी पनि त जिन्दगी भागदौड छौँ, अहिले अब बल पाखुरा हामीसँग अलिकति हुँदा केही पनि नचाहिँदो जस्तो लाग्दो रहेछ भने पछिल्लो क्रममा जब उमेर अलिकति ढल्कँदै हाम्रो प्रौढ अवस्थामा हामीलाई लाग्छ भने हामीलाई फेरि ब्याकै हामीले त्यही कुराहरू नै चाहँदो रहेछौँ क्या। हामीले नेचुरल कुरा, पुराना बालापन नै हामीले सोचेर बिताउँदो रहेछ। त्यो सोचेर हामी अलिकति पछाडि सोच्ने भन्दा किन हामीले अगाडि नै अलिकति नजोडेर यसलाई हाम्रो अहिले बल पनि बनाउने र त्यसलाई काम गरेर हामीले प्रौढमा पनि एउटा जीवन हाम्रो सामाजिक रूपमा पनि अलिकति स्वस्थकर रूपमा किन नबिताउने भनेर यो सङ्गठन प्रादुर्भाव भएको जानकारी गराउँदछु। र मेरो ओडा अब र म व्यक्तिगत रूपमा पनि यो संस्थालाई परेका कुरामा हरेक कुरामा सहयोग गर्न तत्पर छु। अब यहाँहरूको साथ सहयोगले अझ यो संस्थाले अझ प्रगति गर्छ र प्रगति गर्दै जाओस् भनेर र आज यहाँ यो संस्थाले तपाईँ हामी बिचलाई एउटा पुलको काम गरेर हाम्रा कुराहरू एकअर्कामा सेयर गर्न अझ धेरै त सुन्ने कुरा नै थियो। म अब सुभाष दाई, जीवन दाईसँग पनि धेरै कुराहरू सुन्ने कुरा थियो, अरू अग्रजसँग नि। अब त्यो मौका चाहिँ हाम्रो प्रमुख अतिथिज्यूको कार्यव्यवस्थाले गर्दा सुन्न सकिएन। तैपनि यो संस्थाले तपाईँ हामी बिचमा एउटा पुलको काम गरिदिनु भएकोमा संस्थालाई धन्यवाद ज्ञापन गर्दै र यहाँ आफ्ना कुराहरू केही राखिदिन मलाई मौका पनि जुराइदिनु भएकोमा धन्यवाद ज्ञापन गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार।
हिजो जुन अवस्थाबाट हामीले गुज्रेर यो स्कुलमा पढिरहेको थियौँ। आज हेर्दा यो स्कुल लाग्छ अब हामी यो स्कुलमा पढेकै होइन जस्तो अवस्थामा यो स्कुल पुगेको छ। र यो स्कुल पुर्याउन जुन जुन ठाउँबाट जस्तो जस्तो सहयोग भयो र जस्ता जस्ता विद्यार्थीहरू उत्पादन भए, त्यो हुँदाहुँदै पनि मलाई लाग्छ जस्तो अघि नै भनेकै कुराहरू हामीले जुन यो आज हाम्रो यो सङ्गठन चाहिँ विस्तार बनाउनुको उद्देश्य भनेको यो स्कुललाई अझ हिजोको जुन परिपाटीबाट परिवर्तन ल्याउनु र हामी कुन कुन ठाउँमा को को छ, कसरी भेटघाट गर्ने, एउटा भेटघाट गर्ने मेलो पनि सबभन्दा राम्रो उपाय पनि यो हो जस्तो लाग्छ मलाई। र स्कुललाई हामी अझ यो भनौँ न, हामी स्कुल हामीले पढेको स्कुल अब आज चाहिँ यो यसले चाहिँ एउटा ब्याचलर लेभल पढाउँदैछ, युनिभर्सिटी लेभलमा पढाउँदैछ। यो स्कुल कस्तो किसिमका जस्तो भनौँ न अहिले प्राविधिक शिक्षा गरेका छन्, यो प्राविधिक शिक्षा सुरु पनि भएको छ, त्यसलाई कसरी टेवा पुर्याउन सकिन्छ र हाम्रो पूर्व विद्यार्थीहरू साथीहरूको योगदान त्यसमा के के रहन्छ र हामी कसरी जमघट भएर अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्य नै मलाई जस्तो लाग्छ।
हजुर
त्यो उद्देश्यको लागि आज जुन भनौँ न हामी एउटा किसिमबाट आज हामी जनप्रतिनिधि भयौँ।
हजुर, मेरो पछि
जनप्रतिनिधि हुँदा यो स्कुलको पनि योगदान छ। यो हामी जनप्रतिनिधि हुनुमा हामीले पनि यसबाटै केही कुरा सिक्यौँ।
म बिजी अहिले
तपाईँहरू एक एक आफ्नो ठाउँमा आफ्नो तर्फबाट व्यवसाय गर्नुभएको छ, आफ्नो ठाउँमा एउटा काम गर्नुभएको छ, त्यो कसको श्रेय जान्छ भने यो पक्का पनि अरुणोदय माविकै श्रेय जान्छ जस्तो मलाई लाग्छ।
ल ल, 1 बजे ल, यही त
त्यो श्रेयलाई चाहिँ अब आउने सन्ततिलाई होइन, यो हाम्रो पूर्व विद्यार्थीले के गर्यो भन्दा उनीहरू पढेछन् अनि अघिल्लो पुस्तालाई चाहिँ हामीभन्दा पछिल्लो पुस्तालाई चाहिँ पढ्नुको लागि अझ राम्रो वातावरण बनाइदियो भन्ने चाहिँ मेसेज जानुपर्छ भन्ने मलाई लाग्छ।
ल 14।
त्यो मेसेज गयो भने पक्का पनि हामीले जुन प्रस्ताव गरेको, हामीले बनाएको यो सङ्गठनले सफलता पाउँछ भन्ने मलाई लाग्छ। र म यो धेरै कुरा गर्नुभन्दा नि जुन एउटा भेटघाट धेरै मान्छेसँग अब यही चिन्जान पनि थियो तर भेटघाट थिएन, यो समय जुराइदिनु भयो, बोल्ने मौका राखिदिनु भयो, हामीलाई एउटा यो किसिमको समारोहमा चाहिँ एउटा यो जुन संस्थामा सल्लाहकार पनि नियुक्त गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिँदै यो कार्यक्रमको र यो चाहिँ संस्थाको आगामी दिनमा उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले मेरो तर्फबाट वडाबाट गर्नुपर्ने हरेक क्रियाकलापमा हरेक दिन तपाईँहरूसँग सधैँ समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यो चाहिँ हाम्रो पनि एउटा अहोभाग्य हो। सर, धेरै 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 बधाई। धन्यवाद मित्र। आज यो अरुणोदय माध्यमिक विद्यालयको पूर्व विद्यार्थीहरूको एउटा सङ्गठन को कार्यालयको उद्घाटन समारोहका सभापति तथा पूर्व विद्यार्थी सङ्गठनका सभापति त्रिलोचन पौडेलज्यू, त्यसै गरी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष राजीव थापाज्यू, त्यसै गरी शहीद पार्कका अध्यक्ष सुदर्शन सिगदेलज्यू, यसै स्कुलका प्रधान अध्यापकज्यू, प्राध्यापकज्यूहरू, पूर्व विद्यार्थी मध्येबाट आज सम्मानित हुनुहुने गणेश सर लगायत सम्पूर्ण उपस्थितिमा मैले नमस्कार गर्न चाहेँ। नमस्कार। अब सबैभन्दा दुःखको कुरो आफूले यो स्कुलमा पढ्न पाइएन। अब तर पढ्न पाइएन। अब पढ्न नपाउँदै गर्दा चाहिँ अर्को साह्रै खुसीको कुरो चाहिँ के छ भने 10 वर्ष मैले यो स्कुलमा काम गर्ने मौका पाएँ र त्यो 10 वर्षको दौरानमा मैले यो जिन्दगीभरिलाई चाहिँ नि एउटा चाहिँ नि सम्झिरहने लायक काम गर्न सकेँ जस्तो चाहिँ मलाई लागेको छ हाम्रो टिम लगायत। अघि सरले भन्नुभयो म आउँदै गर्दा अब एकछिन मैले बोल्नै पर्ने हुन्छ, यो काम गर्न कति गाह्रो र अप्ठ्यारो भन्ने कुरा। म आउँदै गर्दा अब अध्यक्षको नाताले आएँ, आएर पहिलो बैठकमा सर आउनुभन्दा 2-3 महिना अगाडिको कुरा, अनि पहिलो बैठकमा के थाहा पाएँ मैले भने एउटा लड्न लागेको स्कुल थियो त्यहाँ अगाडि, त्यो 4 सालतिर कहिले बनेको, पुरा धराशायी भइसक्यो स्कुल।
हजुर
अब न पर्याप्त जग्गा छ, न कोठा छ, न डेस्क बेन्च छ, न टोयलेट छ, न धारा पानी केही पनि थिएन।
हजुर, प्रोग्राम
अब त्यहाँमाथि पनि पहिलो बैठकमा के थाहा पाइयो भने त्यो शिक्षक शिक्षिकाले तलब पाउनु भएको छ, अनि तलब नपाएको धेरै भइसकेको पनि अवस्था छ। अनि मलाई एक मन चाहिँ त तुरुन्तै राजीनामा दिएर दौडिहालौँ, अब यस्तो अप्ठ्यारा बस्नु हुँदैन, यो झन् बेजत मात्रै हुन्छ भन्नेमा लाग्यो। एउटा अर्थमा चाहिँ के लाग्यो भने त्यो अप्ठ्यारोमा काम गर्न सक्नु मात्रै चाहिँ नि त्यो बहादुरी हुन्छ क्या। अप्ठ्यारोमा सप्ठ्यारोमा त जसले पनि गर्छ, त्यस कारण अप्ठ्यारोमा काम गरौँ भनेर चाहिँ मैले चाहिँ कम्मर कसेर अगाडि बढेकै हो। गर्दै जाँदा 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 हामीसँग जम्मा चाहिँ नि मैले त्यस बेलाको गाविसबाट सिर्फ 5 लाख रुपियाँ पास गराइयो। 5 लाख रुपियाँ जम्मा भएको मान्छेले यो 4 तले भवन बनाउनको लागि बोर्ड बैठकबाट पास गर्ने हामीले। त्यो भवन भत्काएर एउटा नयाँ भवन खडा गर्ने, 4 तले भवन बनाउने भनेर। अब त्यो मलाई आजको दिनमा अचम्म लाग्छ त्यो कसरी गर्ने भन्ने कुरा। र त्यसरी गर्दै जाँदा 1.5 वर्ष 2 वर्षको दौरानमा हामीले त्यो पुरानो चाहिँ सम्पूर्ण स्कुललाई भत्काएर त्यसलाई लिलाम लगाएर अर्को यो निर्माण कमिटी खडा गरेर 3जना टिचरलाई चाहिँ नि बाहिरबाट आँट गरेर पैसै नभए स्कुलमा त्यो त्यस्तो विज्ञ त्यो एकजना गुरुङ के सर अहिले त्यो बेलायततिर पो पढाउनुहुन्छ भनेर सुनेको थिएँ मैले, दिपक लामाले।
दीपक लामा।
त्यस्ता 3जना चाहिँ हामीले चाहिँ नि फ्री कम्पिटिसनबाट ल्याउँ। हेर्नुहोस्, त्यो 3जनाले 3 महिना यो विद्यार्थीहरूलाई म आउँदा 29% सबभन्दा बढी एसएलसीमा पास भएको रेकर्ड 29% रहेछ यो स्कुलमा चाहिँ। हेर्नुहोस्, अब त्यो 3जना त्यो टिचर लिएर हामीले 3 महिनाको कोचिङ क्लास लगातार चलायौँ। अब त्यो कसरी चलायौँ, उहाँहरूलाई तलब कसरी म्यानेज गऱ्यौँ, त्यो गर्दै जाँदा मैले नै 94% पुर्याएर छोडिदिएँ। र यो 4 तले भवन कम त्यति बेलै 2 करोड खर्च भएको छ। यहाँ चाहिँ भव्य चाहिँ तपाईँको चाहिँ यो 40 लाखको त फिल्टर खानेपानी हो र तपाईँको 27 लाखको त यो टोयलेटहरू निर्माण भए, कसरी भए के भए कहाँ कहाँ पुगेर लिएर आइयो, त्यसमा धेरै काम नेपाल सरले चाहिँ सघाउनु भयो। गर्दै जाँदा अहिले म यो नगरपालिकाको प्रमुख हुने मौका पाएँ र अहिले मैले चाहिँ एउटा इन्जिनियर यो नगरपालिकाभरिमा एउटै मात्रै इन्जिनियर पढ्नका लागि गरिब विद्यार्थीहरूले इन्जिनियर पढ्ने पाउने मौका एकैचोटि 50जनाले चाहिँ पढ्न पाउने मौका चाहिँ त्यो कोटा एउटा आएको थियो, त्यो यो यहाँ हाल्यौँ। र त्यो कोटा आउँदै गर्दा के भयो, अब 3 रोपनी जग्गा चाहियो त्यो बिल्डिङ बनाउनलाई, नत्र त त्यो 2.5 करोड रुपियाँ फिर्ता जाने भयो। अब त्यसको लागि जग्गा म्यानेजमेन्ट पनि गऱ्यौँ, 3 रोपनी नै जग्गा म्यानेजमेन्ट पनि गरेर त्यो 2.5 करोड पनि लिएर आएर त्यो बिल्डिङ पनि बनाएर विद्यार्थीहरू पढ्दैछन्। अब हिजो मात्रै चाहिँ सरले अघि भन्नुभयो, मलाई पनि हिजो बेलुका खबर आएको थियो 20 कोठे भवनको पैसा चाहिँ हिजो फेरि स्वीकृत भएको छ। अब भन्ने मतलब त्यो इन्जिनियरिङ कलेज सदाको लागि चाहिँ नि अरुणोदय माध्यमिक विद्यालयको सम्पत्तिको रूपमा अब चाहिँ एउटा ठुलै सम्पत्ति, अब 20 कोठे भवन भने कमसेकम 3 करोडभन्दा बढीको चाहिँ नि हिजो स्वीकृत भएको छ। र अलिकति 3 रोपनी जग्गामा त्यो जग्गा अलिकति मिलाउनु सक्यो भने अब त्यो बिल्डिङ बनिसकेपछि अब 50जना विद्यार्थी प्रत्येक वर्ष यहाँ पढाउनु हुन्छ र यो स्कुलले यसरी चाहिँ नि फड्को मार्ला भन्ने मैले अन्दाज गरेको थिइनँ। र हामीले चाहिँ नि यसमा धेरै मिहिनेत चाहिँ परेको छ, यसमा बडो दौडधुपको साथ गरियो। खोज्दा फेरि जे पनि पाइने रहेछ, त्यो आँटै नगरेर अब टाट स्कुलमा चाहिँ यत्रो बनाउनु भने कसले आँट गर्ने र पास गर्ने, छोडिदियो जस्तो छ त्यस्तै छ भन्न सकिन्थ्यो। तर चाहिँ एउटा आँट गरियो, गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा यो स्कुल बन्यो र सबैभन्दा ठुलो कुरा स्कुलको स्तर उन्नति गर्न सक्यो। यो स्कुललाई चाहिँ नि अहिले कुनै किसिमको कमी छैन। यो नगरपालिकाभरिमा 1000जना विद्यार्थीभन्दा बढी भएका खासै स्कुलहरू छैनन्, त्यसमध्ये यो स्कुल पर्छ। अहिले पनि 1100 विद्यार्थी यहाँ हुनुपर्छ। त्यस कारणले गऱ्यो भने यो सफलता हात पर्छ भन्ने कुरा म यहाँलाई चाहिँ अवगत गराउन चाहन्छु। र विद्यार्थी अब एउटा रेकर्ड त सुन्न पाइन्छ, को को विद्यार्थी यहाँ पढेका कहाँ कहाँ पुग्नु भएको छ, त्यसको एउटा चाहिँ नि ऊ चाहिँ अपडेट चाहिँ अब चाहिँ हाम्रो चाहिँ नि अध्यक्षज्यूले राख्नु होला, त्यो सुन्न पाए बडो खुसी लाग्छ। अब कोही कतै त हुनु होला, कहीँ कहीँ हुनु होला, के हुनु होला, जस्तो त्यो गजब लाग्छ। एउटा पद्मोदयमा म सिधै पद्मोदयमा पढाएँ, मेरो क्लासमा मसँग पढाए मान्छेमा सबैभन्दा त्यो क्लासको सबैभन्दा बिग्रिया विद्यार्थी डिएसपी भयो। अनि कुनै दिन मलाई साफ चिन्ता मलाई नै थियो, सबभन्दा बिग्रिया डिएसपी होइन भने त त्यो एआइजी आइजी भयो, अनि सबभन्दा बिग्रिया मै परेँ। यो राजनीतितिर लाग्यो। अब यसो हेर्दा यो 5-6 वर्ष अगाडि त चुनाव होला पनि छैन, के पनि छैन, टुङ्ग्यो खतम, थोर जाहिर खाए केही हुन्थ्यो उनीहरूलाई। अब कमसेकम अहिले धान लाउने ठाउँ पाइयो। एउटा पहिलो सरकार प्रमुख चाहिँ नि भइयो।
भनेर त्यो क्लासको विद्यार्थी त्यो कसैले त्यो उनी दिएको जस्तो आशिकै दिएको 101। ल अब चाहिँ नि हाम्रो क्लासमा त्यति बेला चाहिँ त्यो 45 जना जति थियौँ हामी, 45मा 45 जना एउटा चाहिँ नि सिट ओगट्न सक्यो भने ल भने मतलब त्यस्तो पनि चाहिँ एउटा चाहिँ पढ्न जाँदो रहेछ। त्यस कारण हाम्रो पनि यो लामो समयमा को को साथीहरू कहाँ कहाँ पुग्नु भएको छ त्यसको एउटा त्रिलोचनजीलाई मैले भन्न चाहेँ, त्यो चाहिन्छ नै, त्यो चाहिँ थाहा पाउन पाएँ खुसी लाग्छ। अब सबैभन्दा ठुलो कुरो मेहनत र चाहिँ नि अब प्रयास रहेछ र यसलाई चाहिँ तपाईँहरूले क्याच गर्नु होला। र यो जुन समिति बनाएको छ र जुन नगरपालिकाको सहयोगमा यो अफिस चाहिँ जुन चाहिँ नि यो हामीले स्थापना गर्न लागेका छौँ, आगामी दिनको कार्यक्रम चाहिँ अब मैले तपाईँहरूलाई यति ठुलो समिति बनाएको छ, तपाईँहरूलाई सुम्पेँ र धेरै नयाँ कार्यक्रमहरू लिएर आउनुहोस्। अझै पनि हाम्रो एक वर्ष, सवा वर्ष, डेढ वर्ष कार्यकालभित्र अझै पनि यस्तो कार्यक्रम लिएर आउनुहोस्, त्यसमा नगरपालिकाले सघाउँछ, जहाँ कि हामीलाई झझल्को दियोस् यो स्कुलमा हिजो म पढाएको थिएँ भन्ने कुरा। त्यस्तो कार्यक्रमहरू चाहिँ नि तपाईँहरूले चाहिँ ल्याउनु भयो भने हामी त्यसमा सघाउने कुरा मैले भन्दै अब यहाँ मलाई त अब अहिले 6वटा कार्यक्रम छ, त्यसपछि उहाँ चाहिँ बागद्वार स्कुलको चाहिँ जगको चाहिँ पूजा गर्न पुग्नु पर्ने छ। त्यस कारणले गर्दा अलिकति हतार, जहिले पनि हतार, त्यसले गर्दाखेरि 7 बजे बागमती अभियान सफाइ अभियानमा निस्किया मान्छे
रिबन काट्नु छ भाइ, फेरि यहाँ बस्नुहोस् न।
होइन भन्न खोजे अब यति हतार हुइन्छ जहिले पनि। अब त्यसले गर्दाखेरि मैले चाहिँ अलिकति छोटकरीमा यति नै भनेँ र चाहिँ नि जे गर्न सक्यो त्यो भविष्यमा ठुलो काम लाग्दो रहेछ। अब यो सदा सम्झिने काम हो। मैले क्लबमा पनि 15 वर्ष अध्यक्ष बसेँ, त्यो जगदेखि त्यत्रो चाहिँ 3 तले भवन मेरै नेतृत्वमा चाहिँ त्यो मैले चाहिँ खडा गरेकै। अब त्यो अनेक गरेर के के गरेर त्यो खडा गरेर छोडिदिएकै हो। र अहिले नगरपालिकामा पनि अब सकिया काम गरिरहेछ, अब अहिले प्रशंसा छ। 753 नगरपालिकामा पहिलो नगरपालिका 1 नम्बर भनेर गोकर्णेश्वर घोषणा भएको छ। अब त्यसैले अब त्यो पनि भोलिका दिनमा चाहिँ एउटा रेकर्ड, एउटा आफूले चाहिँ सन्तुष्टि लिने ठाउँ चाहिँ भएको छ, गर्दा हुन्छ। हेर्नुहोस्, म जाँदाखेरि 6 करोड चाहिँ राजस्व उठ्या चाहिँ नगरपालिका, तेस्रो वर्षमा 54 करोड चाहिँ राजस्व अहिले मैले उठाएँ, 6 करोडलाई 54 करोड। अब कसरी उठायो भन्दाखेरि त्यो यति विकृति रहेछ, यति विकृति रहेछ, सब ठगेर बसेका छन्। अब अहिले मैले भए जति चाहिने जुन सङ्घ संस्था बिजनेस सेन्टरहरू सबलाई चाहिने कानुन बनाएर अहिले चाहिँ कर नतिरी नहुने गरिदिनाले अब 53 54 करोड उठ्न सक्ने तार नगरपालिका 6 करोड ल भनेपछि अहिले त नगरपालिका आफ्नो खुट्टा, अब सरकार केन्द्रबाट पैसा नदिए पनि केही मतलब छैन। यहाँ त्यति बनाइदिएको छ, एउटा डिजिटल सर्वे गरिदिएको छ। तपाईँको कस्तो सर्वे गरिरहेको छ भने त्यो मुलुकले अहिलेसम्म सोध्न सकेको छैन। त्यो सर्वे भने अहिले चाहिँ सन्तोष चालिसे भनेर चाहिँ क्लिक गर्दाखेरि सन्तोष चालिसेको इतिहास त्यहाँ आउँछ। र अब फेरि सर्वे गर्ने नपर्ने, किन पर्दैन भने अब मेरो जुन चाहिँ सर्वे भएको छ त्यो सर्वेमा मेरो एउटा बच्चा जन्म्यो, नाति जन्म्यो भने पनि त्यहाँ प्लस हुन्छ। अब कोही चाहिँ हजुरबाउ बितेर जानुभयो भने त्यहाँ चाहिँ माइनस हुन्छ। र एउटा जन्म दर्ता कसैले गर्यो ती, अब व्यवसाय दर्ता गर्यो ती, व्यवसाय छोड्यो तीबाट माइनस हुन्छ। कम्प्युटर सिस्टम, डिजिटल सिस्टम छ। त्यस कारणले अब कसैको गर्नु हामी कहाँ कति कस कहाँ कतिवटा बाख्रा छ भनिन्छ। हेर्नुहोस्, अब कतिजना पिएचडी गरेका छन् नगरपालिकामा छ, कतिले डिग्री गरेका छन् त्यो पनि छ, कति विदेश गएका छन् त्यो पनि छ, कति ज्येष्ठ नागरिक त्यो पनि छ, कति 5 वर्ष मुनिका त्यो पनि छ, कति महिला त्यो पनि छ। र सम्पूर्ण चाहिँ यहाँ जाने अब कृषियोग्य जमिन कहाँ कता के, सम्पूर्ण घर सङ्ख्या कति, जनसङ्ख्या कति, त्यो सम्पूर्ण चाहिँ त्यो चाहिँ रेकर्ड भएको चाहिँ नि 1.5 करोड खर्च गरेर त्यस्तो एउटा छ। आइन्दा नगरपालिकामा जोसुकैले चाहिँ पढ्न खोज्न जाँदा 5 मिनटभित्र खोजेको कुरो पाइने गरी बनाइरहेछ। अब तपाईँको मुलुकले अहिलेसम्म सकेन, मैले चाहिँ स्थानीय पुस्तक लागू गरेर 2 वर्ष भयो। अहिले मलाई चाहिँ सम्पूर्ण मेयरहरूले फोन गरेर कसरी निकाल्नु भयो लौ न भन्छन्, हामीले निकालेर 2 वर्ष भइसक्यो, लागू भइरहेछ। त्यस कारणले यस्ता कार्यक्रमहरू गरिरहेछ, त्यस कारण सन्तुष्टि छु। अब सम्पूर्ण साथीहरूले पनि अब चाहिँ केही त यो क्षेत्रमा यो स्कुलमा पढेका नाताले आफूले सकेका क्षमताका कामहरू तपाईँहरूलाई गर्ने एउटा चाहिँ हौसला प्रदान होस् भन्दै मेरो शब्द चाहिँ रोकेँ। धन्यवाद, नमस्कार।
धन्यवाद है। यस गरिमामय कार्यक्रम अरुणोदय पूर्व विद्यार्थी समाजको कार्यक्रम उद्घाटनमा आफ्नो व्यस्तताका समय पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा गोकर्णेश्वर नगरपालिकाका प्रमुख सन्तोष चालिसेज्यूलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु।
त्यसै गरेर वडा नम्बर 9 का वडाध्यक्ष राजीव भाइज्यू, हाम्रो लामो समयदेखि हामी सहकार्य झन्डै 20 झन्डै 25 वर्ष जति भयो। आदरणीय सुदर्शन सिगदेलज्यू हाम्रो सल्लाहकार पनि हुनुहुन्छ। हामी लामो समयदेखि सहकार्य गर्दै राष्ट्रिय शहीद पार्क होस् अथवा सामुदायिक वन होस् अथवा उहाँले भने जस्तै गोकर्णमा रहेको सहयोगी माध्यमिक विद्यालय, जुनसुकै क्षेत्रमा हामी अहिलेसम्म छुटेको छैन, यहाँ पनि संयोगवश हामी सँगै बसेको मलाई एकदम खुसी लागेको छ। आदरणीय सुदर्शन सिगदेलज्यू। त्यसै गरेर यस विद्यालयका एउटा कवि व्यक्तित्व एवं विद्यालयलाई अथक प्रयास जसरी पनि माथि लानुपर्छ भनेर लामो समयदेखि यस विद्यालयमा प्रधान अध्यापक रूपमा कार्यरत कृष्णप्रसाद सर, त्यसै गरेर यस सन्तोष दाइले भने जस्तै गोकर्णेश्वर नगरपालिकाको एउटा गौरवको इतिहास बोकेको उत्तर बाहनीमा गुरुकुल सञ्चालन गरेर बस्नुभएका आदरणीय प्राध्यापक रिसाम, आदरणीय प्राध्यापक डाक्टर श्रीराम अधिकारीज्यू, उहाँ
श्रीराम श्रीराम र ऋषिराममा कति फरक छ?
के गुरु चेला हो,
होइन यस्तो भयो, उहाँ प्राध्यापक ऋषिराम पोखरेल सँगै उहाँले नि पढाउनु पनि भएको हो मलाई, त्यो बेलामा झन्डै झन्डै एउटै नाममा जोडिँदो रहेछ।
यो त फरकै छैन भने।
गुरु चेला भने गुरुको नामबाटै चल्छ नि।
अनि अब त्यहाँ हाम्रो गुरुकुल पनि छ, म पनि त्यसमा संलग्न भएको हुनाले गुरु असाध्यै खट्नु भएको छ, उहाँलाई पनि म सादर अभिनन्दन गर्न चाहन्छु। त्यसै गरेर यस हाम्रो अरुणोदय पूर्व विद्यार्थी समाज गठन गर्नको लागि अनवरत रूपमा लाग्नुभएका हामी 21 जना सदस्य साथीहरू छौँ। म उहाँ सबैको नाम पनि एकपटक वाचन गरेर हुन त हामीले हाम्रो सचिव भाइले भनिसक्नुभयो, तैपनि मलाई आफ्ना आदरणीय साथीहरू, उहाँहरूको सद्भाव, उहाँहरू सबैजना यहाँ उपस्थित हुन सक्नुभएको, दुई चारजना उपस्थित हुनुभएको छैन। हाम्रो रूपक भाइ, म एउटा अध्यक्ष भए पनि कार्यवाहक सबै नै मैले रूपक भाइलाई दिएको छु, त्यसकारण किनभनेदेखि उहाँ अत्यन्त लाग्नु भएको छ। त्यसै गरेर मेरो सचिव हुनुहुन्छ, त्यसै गरेर कोषाध्यक्ष र अरू साथीहरू पनि हुनुहुन्छ। म त्यसकारण उहाँहरूको नाम एकपटक नलिरहनु पनि सक्दिनँ। अब हाम्रो यस पूर्व विद्यार्थी समाजमा राजेश चालिसे भाइ हुनुहुन्छ, त्यसै गरेर पवित्र बहिनी, पवित्र पौडेल, सुमित्रा पण्डित छेत्री, सुरेश थापा भाइ। अब हामी धेरै जसो यहाँ नजिक नजिक भए हुनाले सधैँ जस्तो पनि भेट हुन्छ अहिले सुरेश भाइसँग, राजेशसँग अनि पवित्र बहिनीसँग होइन। त्यसरी किरण कुमार पण्डितसँग पनि हामीसँग सधैँ सधैँ जस्तो भेट हुन्छ। चमेली बहिनीलाई मैले वास्तवमा आजै चिने, आउनु भएको छैन चमेली बहिनी, एकतालि उठिदिनुहोस् न। ओहो, पछाडि त बस्नु भएन नि। चमेली बहिनी हुनुहुन्छ होइन। त्यसै गरेर हाम्रो जीवन कुमार चालिसे भाइ पनि हामी सधैँ जस्तो नै भेट्नुहुन्छ। अनिल देवकोटा भाइ पनि सधैँ जस्तै म अफिस जाने आउने जाने भएर यतैबाट भेट हुन्छ। त्यसो सुन्दर कुमार भाइ आज यहाँ देखा पर्नु भएको जस्तो लाग्यो। क्रिस लामा भाइ पनि सधैँ जस्तो हामी भेटघाट हुन्छ। त्यसै गरी राजकुमार भाइ भण्डारी एकतालि उठिदिनुहोस् भाइ, उहाँले हाम्रो विधान तयार गर्नेमा अत्यन्त मेहनतका साथ उहाँले लाग्नु भएको थियो र त्यसकारण हामी छिटोभन्दा छिटो विधान तयार गरेर दर्ताको क्रममा जान सक्यौँ। त्यस गरेर सबिना बहिनी एकतालि उठ्थ्यौ हाम्रो बहिनी। त्यसै गरेर कपिल तिमल्सिना भाइ कहाँ हुनुहुन्छ? कपिल भाइ। त्यसै गरेर रिता श्रेष्ठ हुनुहुन्छ, रिता बहिनी आउनु भएको छैन आज। चुन्डी लामा भाइ पनि आउनु भएको रहेछ। कमल पण्डित छेत्री भाइ, अब उहाँ पनि हामी सँगै सधैँभरि देखिन्छ भाइलाई पनि। अब हामीले यो त भयो हाम्रो कार्य समितिका पदाधिकारीहरू। अब हामीले कसरी चाहिँ यो पूर्व विद्यार्थी समाज गठन गर्यो, अलिकति छोटो पृष्ठभूमि म बताउन चाहन्छु। पहिला हामीले सन्तोष दाईकै अध्यक्षतामा भन्दा पनि विशेष उपस्थितिमा हाम्रो एकेडोल जगडोल सामुदायिक वन राष्ट्रिय शहीद तथा शान्ति पार्कमा एउटा सामान्य भेला गऱ्यौँ। त्यहाँ दाई पनि हुनुहुन्थ्यो, सुदर्शन सर पनि हुनुहुन्थ्यो, अनि हाम्रो राजीव भाइ पनि हुनुहुन्थ्यो। त्यसमा चाहिँ नि हामीले एउटा यो अरुणोदय पूर्व विद्यार्थी समाज एउटा गठन गर्ने भनेर त्यहाँ एउटा सामान्य भेला गऱ्यौँ। त्यसअनुसार एउटा हामीले तदर्थ समिति गठन गर्ने त्यही निधो गऱ्यौँ र उहाँहरूलाई अब हामीले आदरणीय सन्तोष दाई लगायत साथीहरूलाई हामीले तपाईँहरूको प्रत्यक्ष नियन्त्रण निर्देशन र आदेश अनुसार हामी अरुणोदय पूर्व विद्यार्थी समाज चाहिँ नि गठन गर्छौँ र तपाईँहरूकै निर्देशन अनुसार हामी चल्छौँ। त्यसकारण तपाईँहरू सदस्य सल्लाहकार बस्दिनुपर्छ भनेर हामीले अनुरोध गऱ्यौँ। त्यसै अनुसार उहाँहरूले स्वीकार गर्नुभयो र हामी अगाडि बढ्यौँ। त्यसै दिन हाम्रो तदर्थ समिति बन्यो र तदर्थ समिति बनिसकेपछि कानुनी मान्यताको लागि हामीले गोकर्णेश्वर नगरपालिकामा विधिवत रूपमा दर्ता गर्नुपर्ने परिस्थितिलाई लिएर अहिले मैले भने राजकुमार भाइको क्रियाशीलतामा हामीले विधान तयार गऱ्यौँ र त्यो विधान हामीले विधिवत रूपमा 2077 भाद्र 31 गते गोकर्णेश्वर नगरपालिकामा दर्ता गऱ्यौँ र दर्ता प्रमाणपत्र मैले कार्यवाहक अध्यक्षको रूपमा रूपक भाइलाई दिएको छु। सन्तोष दाईले त्यसमा उहाँलाई विधिवत रूपमा उहाँलाई हस्तान्तरण गर्नु प्रमाणपत्र। त्यसपछि हामीले अब दर्ता भइसकेपछि के के गऱ्यौँ, सामान्य हुन त ठुलो काम होइन, तैपनि यहाँ सबैलाई जानकारी हुनुपर्दछ जस्तो लाग्छ मलाई। पहिलो हामीले अरुणोदय माध्यमिक विद्यालयको नवनिर्मित निर्माणाधीन स्थानमा सामान्य किसिमको वृक्षारोपण गऱ्यौँ।
हजुर हजुर,
त्यसपछि रूपक भाइकै सक्रियतामा लिडरसिप एन्ड मोटिभेसन ट्रेनिङ सञ्चालन गऱ्यौँ यहीँ नै।
को नानी?
त्यसै गरेर हामीले दुईजना गरिब विद्यार्थी भाइ बहिनी, एकजना भाइ एकजना बहिनीलाई छात्रवृत्ति होइन भाइ छात्रवृत्ति दियौँ।
नाम कसरी नलिने म भए मलाई
त्यस गरेर एउटा दुईटा संस्था त्यो हाम्रो कोभिडको सामग्री दिनुको अमनबहादुर खड्का होइन, खड्काले अब यहाँ हाम्रो अरुणोदय माध्यमिक विद्यालयमा
सर्टिफिकेट हुन्छ। हस् हस्, भोलि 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 भेट्न आउनु नि।
यो कोभिड-19 का स्वास्थ्य सामग्रीहरू वितरण गर्ने भनेर उहाँले प्रस्ताव राख्नुभयो। हामीले त्यसलाई सहर्ष स्वीकार गऱ्यौँ र सामान्य किसिमको औषधि, सेनिटाइजर, अनिखेर मास्क, अनि त्यो नाप्ने के भन्छ त्यसलाई, थर्मोगन त्योलाई पनि वितरण, त्यो अनि अरू औषधिहरू, फिनेलहरू पनि उहाँले दिनुभएको थियो, त्यो पनि यहाँ विद्यालयलाई हामीले हस्तान्तरण गऱ्यौँ। अब यी त भए हामीले गरेका सामान्य विषयवस्तुहरू भयो। अब अर्को कुरा चाहिँ नि अब हामीले यो सानो छोटो समयमा केही गर्न नसके पनि अब हाम्रो गणेश शर्मा भाइले चाहिँ नि हाम्रो यो विद्यालय
घरमा होइन? के
कार्यालय उद्घाटनको लागि एउटा विधिवत रूपमा के गर्ने भनेर सोध्नु भएको थियो।
ए तिमी गोकर्णमा छ?
रूपक भाइकै क्रियाशीलतामा सौन्दर्यीकरण र रङ्गरोपण गर्ने काम होइन, ती कामहरू भए।
अहिले तिमी चाहिँ नि 10:30तिर त्यो अग्नि सर कुनेमा ताली स्कुलको सिर्जना छ है।
अब अर्को चाहिँ नि हामीलाई अहिलेसम्म असाध्यै माया गर्ने दाइ, तपाईँहरूले जे गर्नुहुन्छ त्यसमा म एकदम सक्रिय रूपमा लागिदिन्छु, तपाईँहरूलाई आर्थिक सामाजिक हरेक क्षेत्रमा सहयोग गर्छु भनेर वडा नम्बर 9 का वडा अध्यक्ष राजीव भाइले हामीलाई अफिस टेबल दुईटा, त्यसै गरेर रिभल्भिङ चेयर दुईटा र कुर्सीहरू र विभिन्न सामग्रीहरू पनि उहाँले हस्तान्तरण विधिवत रूपमा हस्तान्तरण गर्नुभएको छ।
अहिले आउनलाई रहर गर्नु भएको त्यो अग्नि सरलाई ल्याएर हो र। ए
भाइलाई म धन्यवाद दिन चाहन्छु।
ल त भोलि म
आनो भद्राः क्रतवो जन्तु विश्वभगो दुर्धासो अपरीता स उद्वेदाः देवानो यथा सदामितवृधे आसन्नपरायुवो रक्षितारो दिवे दिवे विश्वानि देव सवितर्दुरितानि परासुव जगभद्रन्तान्न आसुव। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं